छलफल, अन्तर्वार्ता, रिपोर्ट, जनमत अब एउटै कार्यक्रममा।
समसामयिक विषयवस्तुको बारेमा कुराकानी गर्न हामी आउँदैछौँ कार्यक्रम समय र सन्दर्भमा।
न ठुला न साना विषयवस्तुका हिसाबले जोसुकै पनि कार्यक्रमका पाहुना हुन सक्नुहुन्छ अनि हामी जुनसुकै विषयमा पनि चर्चा गर्नेछौँ।
नमस्कार, कार्यक्रम समय र सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म कमल पौडेल। कार्यक्रम समय र सन्दर्भ शान्ति, समृद्धि र समुन्नत समाजका लागि एफएम ब्यान्डमा 107.4 मेगाहर्ज तथा इन्टरनेट अनलाइनमा www.radiosarathi.in.np मार्फत तपाईँ गोलार्धमा एकैसाथ सुन्न सक्नुहुन्छ। रेडियो सारथि 107.4 मेगाहर्जबाट हरेक आइतबार आउने कार्यक्रम समय र सन्दर्भमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। विषयवस्तुका हिसाबले फरक फरक विषयसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुरा गर्ने कार्यक्रम समय र सन्दर्भमा आजको लागि पाहुना हुनुहुन्छ आम्दा अस्पताल बुटवलमा कर्यरत स्त्री तथा प्रसुती रोग विशेषज्ञ वरिष्ठ डाक्टर सतिस रुपाखेती। तपाईलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँ यति बेला बुटवलको मान्छे, बुटवलको डाक्टर, यो बडिगाड गाउँपालिकाको वडा नम्बर 2 मा हुनुहुन्छ। यहाँ तपाईँ त्यहाँबाट यहाँसम्म आइपुग्दा र यहाँ तपाईँले अनुमान गरिरहँदा कस्ता खालका बिरामी भेट्छु भन्ने लागेको थियो अथवा कस्तो पाउनुभयो?
समग्रमा भन्नुपर्दाखेरि हामी स्त्री तथा प्रसुती रोग विशेषज्ञ कहाँ आउने बिरामीहरू तल्लो पेट दुख्ने, महिनावारी सम्बन्धी गडबडी भएको बिरामीहरू, सेतो पानी गनाउने पानी धेरै बग्ने खालका बिरामीहरू र पाठेघर खस्केको, निसन्तान, बाँझोपन त्यस्ता किसिमका बिरामीहरू धेरै आउने हुन्। हामीले त्यस्तै नै अपेक्षा गरेका थियौँ, त्यही अनुसारका बिरामीहरू आएको पाएँ।
यहाँ पनि त्यस्तै खालका बिरामीहरू देखिए।
यहाँ पनि त्यस्तै खालका बिरामीहरू भेटिए।
अब खास गरी महिलाहरू आफ्नो यो प्रजननसँग सम्बन्धित रोगहरूलाई लुकाउने अथवा नदेखाउने, त्यसले गर्दाखेरि उनीहरू लामो समय पीडाबाट ग्रसित भइरहने, रोगबाट ग्रसित भइरहने र त्यसले जटिल समस्याहरू उत्पन्न हुने जुन हामी सामाजिक रूपमा समस्या देख्छौँ, त्यो खालको समस्या कतिको पाउनुभयो?
त्यो खालको समस्या चाहिँ पहिलेदेखि मैले अनुभव गरिरहेको हो। यहाँ मात्र होइन, प्युठान गुल्मी जाँदाखेरि पनि त्यस्तो समस्याहरू लुकाउने चाहिँ टेन्डेन्सी नभएको होइन। तर अहिले समग्रमा चेतनाको विकास भएको हुनाले, मान्छेहरू शिक्षित हुँदै गएको हुनाले रोगहरूको बारेमा डाक्टरलाई बताउने त्यो चाहिँ टेन्डेन्सी बढिरहेको पाएको छु।
अहिले जस्तै अब यहाँ आइरहँदाखेरि समग्र रूपमा महिलाहरूमा हुने रोगहरूको कुरा त छँदैछ, विशेष तपाईँ बुटवलमा बसेर हेरिरहँदा त्यहाँ जनरली साधारणतया धेरै मानिसमा हुने, धेरै महिलाहरूले मा पाइने रोग र यहाँ हुनेमा केही अन्तर त्यस्तो केही भेट्नुभयो अथवा यहाँ अलि बढी देखिएको?
खासै तात्विक भिन्नता त छैन, तर अब एउटा कुरा चाहिँ भौगोलिक विविधताले गर्दाखेरि पनि, सुगमताले गर्दा र मौसमले गर्दाखेरि एउटा कुरा सरसफाइ र तपाईँको जुन पर्सनल हाइजिन भनिन्छ, पर्सनल हाइजिनमा चाहिँ असर परेको नै पाएको छु। अब यता मौसम जाडो भएको, अलिकति दुर्गम ठाउँ भएको हुनाले सरसफाइमा जनचेतनाको कमी देखेको छु। अब अर्को फ्याक्टर के हुन्छ भन्दाखेरि सामाजिक शौचालय, सार्वजनिक शौचालयहरूको प्रयोगमा बुटवलमा जति, उता तराई बेल्टमा जति जनचेतना छ त्यति जनचेतना यता नभएको पाएँ। सकेसम्म यो योनिसँग सम्बन्धित र तपाईँको पाठेघरसँग सम्बन्धित इन्फेक्सनहरू भएको महिलाहरूले सार्वजनिक शौचालयमा जानु हुँदैन, सकेसम्म गइहाले पनि आफ्नो पर्सनल हाइजिन बेलामै मेन्टेन गर्नुपर्छ भन्ने चेतना चाहिँ बढाउनलाई चाहिँ मैले नै मेहनत गर्नु पर्यो। उहाँहरूमा त्यो स्तरको चेतना देखिएन। तर आवश्यक काउन्सिलिङ मैले गर्दाखेरि, म जस्तै अरू कोही डाक्टर आएर गर्दाखेरि जनमानसमा यो चेतना फैलिँदै जान्छ भन्ने विश्वास लिएको छु।
आदरणीय श्रोता, यति बेला तपाईँ शान्ति समृद्धि र समुन्नत समाजका लागि एफएम ब्यान्डको 107.4 मेगाहर्जबाट रेडियो सारथि सुन्दै हुनुहुन्छ। हामी यो कार्यक्रम खुल्ला स्थानमा रेकर्ड गरिरहेका छौँ, त्यसकारण बाहिरको आवाजहरू तपाईँ केही सुनिरहनु भएको पनि हुनसक्छ।
यति बेला हामीसँग आम्दा अस्पताल बुटवलका वरिष्ठ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर सतिस रुपाखेती हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र खास गरी तपाईँलाई हामी यो प्रसङ्गतर्फै जान चाहन्छौँ, जुन यहाँका धेरै महिलाहरूमा व्यक्तिगत सरसफाइको जुन समस्या अलिकति देखिएको भनेर तपाईँले भन्नुभयो। तपाईँ यहाँ ती सबै बिरामीहरू हेरिरहँदा खासमा मुख्य कुरा उहाँहरूले के कुरामा ध्यान पुर्याउनु पर्ने देख्नुहुन्छ?
मुख्य कुरा त उहाँहरूले आफ्नो रोग नलुकाइदिए हुन्थ्यो। सामान्य समस्या हुने बित्तिकै गएर चिकित्सकको परामर्श लिएर अथवा औषधि खाएर हुन्छ। सामान्य रोग यो सामान्य रोग नै हो, तर यसलाई पुरानो रोग हुन दिनु भएन। पुरानो रोग भएपछि, जसलाई हामी क्रोनिक भन्छौँ, पुरानो रोग भएपछि यसलाई निको पार्न चाहिँ चुनौती नै हुन्छ। पहिलो पटक महिलाले समस्या फिल गर्दाखेरि तुरुन्त डाक्टर कहाँ आएर आवश्यक औषधिहरू खाने, आवश्यक सल्लाहहरू परामर्शहरू लिने गरेमा यो रोग असाध्य रोग होइन, यसलाई निको पार्न खासै समस्या हुन्न।
अब धेरै आमाहरू, महिलाहरू अथवा उमेरका हिसाबले विभिन्न किसिमका उमेर समूहका महिलाहरूले यति बेला कार्यक्रम सुनिरहनु भएको हुनसक्छ। उहाँहरूले व्यक्तिगत स्वास्थ्यमा के कुरालाई चाहिँ सबैभन्दा बढी ध्यान दिनुपर्छ होला?
उहाँहरूले व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरू अनेक छन्, त्यसमध्ये दुई चारवटा महत्त्वपूर्ण कुराहरू मैले भन्छु। अब त्यस्तै अब यो यतातिरको भेगमा मौसम अहिले जाडो छ, जाडो मौसममा डेली नुहाउन गाह्रो चाहिँ गाह्रो हुन्छ। तर अब त्यो अवस्थामा पनि नुहाउन नसकेको अवस्थामा पनि सफा पेन्टी, घाममा सुकाएको पेन्टी दिनमा दुई पटक फेरिदिँदाखेरि यौनजन्य सङ्क्रमणहरू एकदमै मिनिमाइज गर्न सजिलो हुन्छ। अर्को कुरा पर्सनल हाइजिनका कुराहरू छँदैछन्। पब्लिक टोयलेटहरू त खासै मैले यहाँ देखेको त छैन, तर तैपनि होटलहरूमा यताउता चाउमिन मोमो खान जाँदाखेरि युज गर्ने टोयलेटहरूलाई नै हामीले पब्लिक मानेर चल्न मिल्यो यहाँ।
छैन।
त्यस्तो टोयलेटहरूमा जाँदाखेरि आफ्नो जननेन्द्रिय भएको भागलाई पानीले मजाले सफा गरिदिने। त्यसपछि घर गएर पनि अब पानीले सफा गर्न सम्भव छैन भने त्यसपछि घर पुग्ने बित्तिकै सफा गर्ने। त्यसपछि आएर आफ्नो हातका नङहरू काट्ने। त्यसपछि कपडा चाहिँ सफा लगाउने, कपडा धुन सुकाउन अब घाम त लाग्छ यो भेगमा, कपडा सुकाउन त खासै समस्या छैन। अब थोरै कपडा भए पनि सफा कपडा लाउन त सकिन्छ। त्यो हिसाबले अब खानपिनमा पनि ध्यान पुर्याउनु पर्ने आवश्यक देखिन्छ। अब यो भेगको खानेकुरामा त्यति फलफुल हरियो सागसब्जी त्यति इन्क्लुड भएको मैले पाइनँ।
छैन।
त्यो भएर अब हरियो सागसब्जी फलफुलहरू सेवन गर्नाले समग्रमा स्वास्थ्यको लागि हितकरै हुन्छ।
अब उहाँहरूको व्यक्तिगत सुरक्षाका हिसाबले, जस्तै कामका हिसाबले, पहाडी भूगोल भएका हिसाबले उहाँहरू धेरै काममा व्यस्त हुनुहुन्छ र एउटा लैङ्गिक हिसाबले पनि मानिसहरूमा महिलाले अलि धेरै काम गर्ने अथवा घरायसी वातावरण चिसोमा धेरै खेल्ने पनि देखिन्छ। त्यसले उहाँहरूको प्रजनन स्वास्थ्यलाई कतिको असर पर्दो रहेछ अथवा त्यसले के चाहिँ प्रभाव पार्छ?
त्यसले धेरै नै प्रभाव पार्छ। खासमा हामी पुरुषहरूको पनि एउटा दायित्व हुन्छ। समग्रमा तपाईँको यहाँको भेगका धेरै मान्छे पुरुषहरू चाहिँ इन्डिया अथवा तपाईँको खाडी मुलुक मलेसिया गएर फर्केर आएको देखियो। त्यो क्रममा उहाँहरूको बाहिर यौन सम्पर्क होला नहोला भन्न सकिँदैन। त्यो हिसाबले पुरुषहरूले पनि आफूलाई बेला बेलामा जचाइरहनु चाहिँ मैले आवश्यक ठान्छु। त्यसपछि महिलालाई महिनावारी भएको बेलामा स्वच्छ रहनलाई पुरुषले नै मद्दत गर्न सक्छ। महिनावारी भएको बेला महिलाहरू एकदम कमजोर स्थितिमा हुन्छन्, त्यति बेला काम नअराउने। अर्को कुरा, सुत्केरी भएको महिलालाई समष्टि रूपमा आराम गर्न लगाउने। 1-1.5 महिना 3 महिनासम्म महिला शारीरिक रूपले कमजोरै हुन्छन् र सुत्केरी अवस्थामा फलफुल पोसिलो तत्त्वहरू खान नपाएको हिसाबले सुत्केरी अवस्थामै काम गर्ने हिसाबले महिलामा चाहिँ पाठेघर समयभन्दा अगाडि तल खस्किने समस्या पनि रहेको पाएँ मैले। त्यो सब कारणले गर्दाखेरि पुरुषहरूको दायित्व पनि यहाँ अहम रोल खेल्छ,
अनि जस्तै अब एकदमै कम उमेरमा विवाह गर्ने र कम उमेरमा बच्चा बच्चीका कारण धेरै अब आमाहरू, त्यो पनि 18 वर्षभन्दा तलै आमा बनेका धेरै महिलाहरू पनि भेटिन्छ।
भेटिन्छन्।
उहाँहरूलाई खासमा कस्तो चेतना दिनु पर्ला अथवा के भन्नुहुन्छ?
अब उहाँहरूलाई त अब सकेसम्म 20-22 वर्षको उमेरभन्दा अगाडि बिहे गर्न त्यति लजिकल छैन अथवा तपाईँको के भन्ने उपयुक्त हुँदैन।
उपयुक्त होइन। अब नेपालको कानुनले पनि त्यसलाई वर्जित गरेको छ। यद्यपि ग्रामीण क्षेत्रमा अब मान्छेले एकदमै सानो उमेरमा पनि विवाह गरिरहेका केस छन्।
कानुनले गर्छ। अहिलेसम्म यो क्रम जारी छ। आज भर्खर 16 वर्षको एकजना महिला आउनुभएको थियो, उहाँको बिहा भइसक्यो। त्यसपछि उहाँ चाहिँ अब पेटमा बच्चा पनि मतलब 1.5 महिनाको बच्चा मतलब लिएरै आउनुभएको थियो 16 वर्षकै उमेरमा।
हो त।
अब त्यो भनेको जनचेतनाको कमी नै हो र सरकारले त्यस्तोमा समस्या के हुनसक्छ भन्दाखेरि अब छिटो बिहा गरेर छिटो यौन सम्पर्क हुने, त्यसपछि आएर बच्चा जन्माउने, धेरै पटक पटक बच्चा जन्माउँदाखेरि बच्चा चाहिएको बेलामा बच्चा जन्माउँदा खेर जाने सम्भावना पनि रहन्छ र त्यस्तो महिलाहरूलाई धेरै बच्चा जन्माउँदाखेरि पाठेघर खस्किने सम्भावना पनि रहन्छ।
अब त्यस्तो समस्या के हुन सक्छ त? अब जस्तै भोलिका लागि दीर्घकालीन रूपमा त्यसको असर के के हुन सक्छ?
दीर्घकालीन रूपमा त्यसको असर भनेको महिला कमजोर हुँदै जाने, समग्रमा घरको स्थितिप्रति त्यति उत्तरदायी मतलब उत्तरदायित्व देखाउन नसक्ने, त्यसपछि महिलाको स्वास्थ्यमा असर पर्ने, पाठेघर खस्केर बेलामै उसले उपचार गराएन भने त्यसले पछि क्यान्सर जस्तो रोग पनि निम्ताउन सक्ने सम्भावनाहरू हुन सक्छन्।
त्यो निरन्तर रूपमा त्यो जोखिममा, त्यो समस्यामा ती आमाहरू अथवा ती सानो उमेरमा विवाह गर्नेहरू परिरहेकै छन्।
सानो उमेरमा विवाह गर्ने महिलाहरू जहिले पनि जोखिममै हुन्छन्।
अब तपाईँले अघि जोड्नु भएको थियो खास गरी यहाँ आएका समस्याहरूमा पाठेघर सुन्निएको, इन्फेक्सन, सेतो पानी बग्ने यी चाहिँ समस्याहरू अलि बढी देखिए भन्ने कुरा गर्नुभयो। यो समस्या हुनुको प्रमुख कारण त्यो व्यक्तिगत सरसफाइ बाहेक अरू के हो?
व्यक्तिगत सरसफाइ बाहेक पुरुष पनि बाहिर विदेशमा काम गरेर आएर इन्फेक्टेड भएर महिलासँग सम्पर्क राख्यो भने पुरुषको इन्फेक्सन पनि महिलामा सर्छ। त्यो पनि एउटा टड्कारो समस्या हो हाम्रो देशको, जुन देशको 30 देखि 50 लाख मान्छे विदेशमै छन् र यस्तो ग्रामीण भेगको समस्या त अब समस्या भनौँ के भनौँ, बाध्यता भनौँ, यहाँका 70% पुरुषहरू विदेशमै कार्यरत छन्।
छन्।
त्यसपछि अब उनीहरूले विदेशबाट बोकेर ल्याएको सङ्क्रमण सँगसँगै महिलामा पनि ट्रान्सफर गर्ने भए र पुरुषमा खासै नदेखिए तापनि महिलामा यो समस्या चाहिँ चाँडै देखिन्छ। त्यसपछि पुरुषले चाहिँ महिलालाई तिमीलाई यस्तो समस्या देख्यो जचाउन जाऊ भने आफू चाहिँ नजचाउने र डाक्टरले तपाईँको यौन साथीलाई पनि यो औषधि खुवाउनुहोस् भन्दाखेरि पुरुषले खान नमान्ने, त्यस्ता समस्याहरू चाहिँ विकराल रूपले देखेको छु मैले।
अब धेरै महिलाहरू हुनसक्छ जो चाहिँ यहीँ उपचार गर्न नआइरहेको अथवा हस्पिटलमा नपुगेको, तर सेतो पानी बग्ने समस्याले अथवा पाठेघर सुन्निएर दुखिरहेका समस्याले उसले चाहिँ दुःख पाइरहेको हुनसक्छ। ती बिरामीहरूले के गर्नु होला, के गर्नु पर्ला? प्राथमिक रूपमा उहाँहरूले घरमा के गर्न सक्नुहुन्छ र स्वास्थ्य चौकीमा आएर के गर्न सक्नुहुन्छ?
उहाँहरूले घरमा गर्ने भनेको त सरसफाइ नै हो, पर्सनल हाइजिन नै मेन्टेन गर्न सक्नु पर्यो। अब जब समस्या आइसक्यो, गनाउने पानी बग्ने, पाठेघर सुन्निने समस्या आइसक्यो भने उहाँहरू स्वास्थ्यकर्मीका नआइकन सुख छैन। र सेतो पानी बग्ने समस्या लिएर आउनुहुन्छ भने सेतो पानी पनि धेरै प्रकारका हुन्छन्। कुन प्रकारको हो सेतो पानी त्यो पहिचान गरेर त्यही अनुसारको औषधि चलाउनु उपयुक्त हुन्छ।
अनि त्यस्तो अवस्थामा उनीहरू पूर्ण रूपमा निको हुन सक्छन्।
निको हुन सक्छन् बेलामै स्वास्थ्य चौकीमा आएको खण्डमा।
त्यसका लागि उनीहरू सबभन्दा पहिला स्वास्थ्य चौकी आउने कुरा नै सबैभन्दा प्रमुख रह्यो।
स्वास्थ्यकर्मीसँग त उहाँहरू टचमै हुनु पर्यो।
अब यहाँ त त्यो स्वास्थ्यकर्मी फेरि विशेषज्ञ स्वास्थ्यकर्मी पाउन त गाह्रो छ।
एउटा कुरा विशेषज्ञ स्वास्थ्यकर्मी नपाए पनि श्रीपाँचको सरकारले, स्वास्थ्य मन्त्रालयले जहिले पनि एउटा प्रोटोकल जारी गरेको हुन्छ। पटक पटक ग्रामीण भेगका स्वास्थ्यकर्मीहरूलाई ट्रेनिङ दिइरहेको हुन्छ, उनीहरू तालिम प्राप्त हुन्छन्। अब सुरुमै स्वास्थ्यकर्मी कहाँ आएर जचाएको महिलाहरूलाई सामान्य औषधिले निको पार्न सकिन्छ, जुन नलेज उहाँहरूमा हुन्छ। जटिल भइसकेपछि विशेषज्ञका रेफर गर्नु स्वास्थ्यकर्मीको पनि बाध्यता हो।
त्यो हिसाबले उहाँहरू पूर्ण रूपमा निको हुन सक्नुहुन्छ।
त्यो हिसाबले पूर्ण रूपमा निको पनि हुन सक्नुहुन्छ र पछि फेरि यस्ता समस्याहरू पटक पटक नदोहोरियोस् भनेर हामीले सचेत पनि बनाउन सक्छौँ।
हामी आज विशेष रूपमा यो महिला र खास गरी स्त्री प्रजननसँग सम्बन्धित विषयमा अलिकति कुराकानी गऱ्यौँ। समय यद्यपि छोटो हुँदाहुँदै पनि डाक्टर साहबसँग यस्तो भलाकुसारी गर्ने एउटा मौका मिल्यो। यो सन्दर्भमा यति कुरा गरिरहँदा अझै यो चाहिँ कुरा गर्नु छुटेकै हो, यो चाहिँ अझै कुरा थप्नुपर्छ, गर्नुपर्छ, यो सन्देश चाहिँ मैले दिनुपर्छ यहाँ आइसकेपछि भन्ने हजुरलाई के लाग्छ?
मलाई यो अरू इन्फेक्सन बाहेकका समस्या एक किसिमले नेपालमा टड्कारो रूपले, यहाँ मात्र होइन, टड्कारो रूपले नेपालमा विकराल रूपले देखिएको समस्या भनेको निसन्तान अथवा बाँझोपन हो। मैले अघि नै भने हाम्रा धेरै जनसङ्ख्या प्रजनन उमेरका पुरुषहरू विदेशमा छन्। विदेशमा अब सबै ठाउँमा त म भन्दिनँ, दुबई, कतार, खाडीको मुलुकमा जो जान्छन् त्यहाँ कि त अत्याधिक गर्मी हुन्छ कि उनीहरू अत्याधिक 50 डिग्रीभन्दा बढी गर्मीमा काम गर्छन्, कि नभए भित्र एसीमा बसेर काम गर्छन्। दुईटै चिज चाहिँ प्रजनन शक्तिको लागि हानिकारक छ। त्यो सब कुराले गर्दाखेरि अहिले विकराल समस्या भनेको बाँझोपनको समस्या पनि मैले देखिरहेको छु। र बाँझोपनको समस्या निराकरण गर्नलाई अर्को एउटा उपयुक्त सुझाव के हुन सक्छ भन्दाखेरि विदेशबाट पुरुष आउँदाखेरि 2 महिना 3 महिनाको छुट्टीमा आउँछन्। 2 महिना 3 महिनाको छुट्टीमा उनीहरू बच्चा बसाउन खोज्छन् र त्यो सफल नभएपछि 15 दिन बाँकी हुँदा चिकित्सक कहाँ पुग्छन्। चिकित्सकले बाँकी 15 दिनमा गर्न सक्ने त्यहाँ सम्भावना केही पनि बाँकी रहँदैन। त्यो भएर यस्ता समस्याहरू बेलामै पहिचान गरेर प्रजनन उमेरका दम्पतिहरू बेलामै चिकित्सकीय परामर्श लिन चिकित्सकका आइदिएको खण्डमा उपचार गर्नेलाई पनि सजिलो हुन्छ, उपचार लिनेलाई पनि सजिलो हुन्छ।
तपाईँले त निकै ज्यानुन एकदमै एउटा विषय उठाइदिनु भयो।
यो विषय मैले अहिले मात्र उठान गर्न खोजे होइन, अनेक फोरमहरूमा मैले उठान गरिरहेको छु यही विषयलाई। यो समस्या अहिले कसैले यसलाई सबैले हल्का रूपमा लिएको छन्, भोलि नेपालको हाम्रो देशकै सन्दर्भमा हेर्ने हो भने एउटा विकराल समस्या बनेर आउनेछ। त्यति
तपाईँकोमा पनि यस्ता खालका बिरामीहरू पक्कै धेरै भेटाइरहनु भएको छ।
बढिरहेछ, अहिले बढ्ने टेन्डेन्सीमा छ।
अब त्यस्ता युवाहरूलाई चाहिँ समयमा स्वास्थ्य परामर्शका लागि आउने बाहेक अरू केही विकल्प हुन सक्छ?
अब एउटै विकल्प भने त विदेश नै नजाऊ भन्नु पर्यो, त्यसको आर्थिक अवस्थाले त्यो चाहिँ भन्न मिल्दैन, सम्भव छैन।
सम्भव छैन।
त्यो भएको हुनाले त्यस्तो विदेश गएको युवाहरूले चाहिँ नेपाल आउने बित्तिकै एउटा सामान्य सिमेन एनालाइसिस भन्ने जाँच हुन्छ, वीर्यको जाँच गराइहाल्यो भने त्यही अनुसार वीर्य ठिक छ कि छैन भनेर हामीले परामर्श दिन सक्छौँ। ठिक छैन भने हामीले त्यसलाई सुधार्ने खालको औषधि दिन पनि सक्छौँ।
यस्तो व्यस्त समयका बावजुद तपाईँ निकै व्यस्त समयमा हुनुहुन्छ, एकदमै हतारमा हुनुहुन्छ, त्यो अवस्थामा पनि तपाईँले यत्रो समय दिनुभयो र मजाले कुरा गर्ने मौका पाइयो, आम श्रोताहरूलाई लाग्ने जिज्ञासाका सन्दर्भमा कुरा गर्ने मौका पाइयो। यसको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कमलजी, तपाईँलाई पनि तपाईँको यो रेडियोले जुन जनचेतना फैलाउने कोसिस गरेको छ त्यसको लागि म पनि तपाईँलाई साभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र भविष्यमा यस्ता यस्ता समस्याहरू मतलब तपाईँको यो समसामयिक सन्दर्भमा जनचेतना फैलाउने काम तपाईँको रेडियोले गरिरहोस्, शुभकामना दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हाम्रो सन्दर्भमा हुनुहुन्थ्यो आम्दा अस्पताल बुटवलमा कर्यरत स्त्री तथा प्रसुती रोग विशेषज्ञ वरिष्ठ डाक्टर सतिस रुपाखेती। आज हामी उहाँसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो हामीलाई त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ, जसका लागि रेडियो सारथि 107.4 मेगाहर्ज, खरबाङ बजार, बागलुङ। तपाईँ पत्रचार गर्न सक्नुहुन्छ अथवा 079 96 590मा तपाईँ हामीलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ। प्रविधिमा साथ दिने केहर सिङ राणाप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।